सेटिङ गर्नुपर्ने छ।
ए फेरि तल सेटिङ गर्नुपर्ने छ।
सेटिङ गरिहालेर भोलि र पर्सिमा फेरि सकेर बिहिबार चाहिँ फेरि यो ढलान गरी
ए हजुर हजुर।
प्लम ढलान गरिहाल्ने हो। प्लम ढलान यसरी।
ए ल दर्शक महानुभावहरू, यहाँबाट यसरी यहाँनिर हाम्रो अघि ढलाइ गरेको ठाउँ चाहिँ यो हो र यसरी यहाँनिर ढलाइ गरेको यहाँनिर अब सुक्नु सुक्नु लागिसकेको छ। यो भरमा भोलि खोलेर उतापट्टि पनि ढलाइ गर्दै हुनुहुन्छ, मेसा पनि काम गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। ल अझै काम लगभग अन्तिम भइसक्यो के हो। ल पारा मिलेन भन्दै गीत बजिरहेछ। ल दे ल सकिएको दाजु काम आजको लागि? ए ल ल ल सकियो है आजको काम। ल ल अर्को पनि यहाँनिर स्पिकर आउँदैछ र घाम डुबिसकेको छ र आज चाहिँ यति नै काम भयो। ल हाम्रो दाजु आजको काम सकियो, आज यति नै आजको लागि सकियो।
आजको लागि चाहिँ सकियो भन्ने कुरा आयो। अब एकछिन यो गोलघरमा पारा मिलेनमा चाहिँ रमाइलो डान्स गर्ने
डान्स गर्ने होला होइन, रमाइलो गर्ने होला होइन। यहाँ हाम्रो नानाहरू थाकेर है, ओहो ल नाच अहिले नाच्नु, फेरि नाच्नु कहाँ थाक्नुहुन्छ र होइन, काम गरिसकेपछि। भनेपछि यो आज सोलिङ गरेको सबै सक्ने भन्ने कुरा थियो।
होइन। अब आज गर्नु पनि त अब यत्रो गरियो होइन।
हजुर
अब मेरो सानो अब यहाँभन्दा धेरै चाहिँ अब अलिक धेरै नै ऊ हुन्छ भनेर होला, छोडिनु भयो।
हजुर त्यही त अब है। हजुर हजुर ओहो
नत्र त कतिपय साथीहरू त गरौँ तलैसम्म भन्दै थियो नि,
ए गरौँ भन्दै हुन्थ्यो।
गरौँ भनिरहेको थियो नि, यत्रो गरौँ न हौ भन्दै थियो।
हजुर हजुर
अब कामले अझै पुगेकै छैन होइन बिस्तारै।
पुगेकै छैन होइन। ओहो र जनसङ्ख्या अब अलिक थोरै पनि भन्नुभयो हुनुभयो होइन, सबैजना आफ्नो घर गइसक्नु भयो, फर्किसक्नु भएको छ होइन।
होइन, प्रायः अब बेलुकी बेलुकी भयो त अब कतिपयको अब घरमा काम हुन्छ होइन, अब छोराछोरी परिवार त्यसले गर्दा पनि हो।
हजुर
तर अहिले जति रहेको छ नि उहाँहरू भनेको चाहिँ एकदमै टाइम मिलाएरै आएकोहरू हो होइन।
हजुर
अब मलाई पनि अहिले अब भरे 6-7 बजीसम्म नै गरौँ भन्दा पनि गर्ने र बस्न मिल्ने खालको मान्छे नै हो नि त। त्यो भएर चाहिँ अब अहिले रहेकाहरू चाहिँ सबै एउटा बेलुकैसम्म भए पनि गर्न सकिन्छ भन्ने एउटा मनोभावना लिएर आएका मानिसहरू अहिले रहने जति।
हजुर ओहो अहिले रहने चाहिँ होइन। अहिले कतिजना जति कति जति हुनुहुन्छ अहिले चाहिँ ठ्याक्कै?
अब अहिले त यहाँनिर चाहिँ अब 70जना जस्तो देखिन्छ यहाँ होइन, तर यहाँ काम गरिने चाहिँ अझै धेरै थियो।
अझै धेरै हुनुहुन्थ्यो।
अब किनभने यो रमाइलो गरेर नाच्नु अब कतिलाई इन्ट्रेस्ट हुँदैन, उहाँहरू चाहिँ अब रमाइलो गरेर आउँछन् अरू हामी जान्छौँ भनेर लागिहाल्छन् होइन, त्यो हो क्या।
हजुर हजुर
तर अब 100जना जस्तो त अहिले अन्तिमसम्म, 100भन्दा पनि ज्यादा त अहिले अन्तिमसम्म थियो नै।
एकदमै। अब यो काम सकिनको लागि, यो ड्रेनको काम सकिनको लागि चाहिँ कति दिन लाग्ला?
होइन, यो तरिकाले नि हामीलाई अझै 3 दिन जस्तो लाग्छ होला अनुमान गर्दा।
3 दिन जस्तो अनुमान।
आज किनभने 45 मिनट गऱ्यो, 45 दुना 90 अनि के जाने तिमीहरू?
हजुर
किनभने हाम्रो टोटल भनेको 158 मिटर रहेछ होइन।
हजुर।
158 मिटर भाग चाहिँ 45 गर्दा त्यही हो। अब 3 दिन लाग्ने देखियो आज जति काम भयो भने चाहिँ।
अब 3 दिनमा सकिन्छ। आजको जति काम भयो भने अब फेरि यहाँदेखि भोलिदेखि फेरि के अरे यहाँनिर त्यो सेटिङहरू गर्नु पर्ला होइन। ल दाजु हुन्छ, धन्यवाद हजुरलाई, धन्यवाद। र यसै गरेर यहाँनिर काम भइरहेको छ। अब लगभग अझै पनि 2-3 दिन लाग्ने कुरा जानकारी दिनुभएको छ। आज यतिसम्म ढलाइ गर्नुभयो र यसरी चाहिँ बाटो बाटो बनिसकेपछि हाम्रो आमाहरूलाई यसरी हिँडिरहनु भएको छ, हिँड्नको लागि अझै सजिलो हुन्छ। र भाइ ल ल यहाँनिर भाइ होइन।
यहाँनिर चाहिँ यसरी काम भइरहेको छ। ए ल भोलि यो निको ढलाई। यतिखेर हाम्रो दाजु हुनुहुन्छ, बिहानदेखि निरन्तर, बिहानदेखि होइन हिजो अस्तिको दिनदेखि नै खटिरहनु भएको छ, असिन पसिन धुलो सरी हुनुहुन्छ। दाजु तपाईँलाई नमस्कार गरेँ।
नमस्ते। हजुर नमस्कार।
भनेपछि तपाईँहरूको आज काम चाहिँ यो ड्रेनको काम माथिल्लो साइडको सकिसकेको छ होइन?
हजुर
र अब तलतिर ढलाई पनि गरिसक्नु भएछ थोरै।
सेटिङ तलतिर थोरै मात्रै अलिकति टाइममा अब गइहाल्यो। यता त्यो त अघि नै सक्ने काम हो, तर अलिक मसला ल्याउँदा अलिक त्यहाँ टाढो भयो कि पानीले गर्दा, मसला तल बनाउनु परेकोले गर्दा चाहिँ यहाँनिर सक्नुलाई टाइम लाग्यो।
ए हजुर हजुर, अलिक टाइम लाग्यो होइन? हजुर हजुर
अघि नै सकिने काम हो, तलैसम्म सकिने काम हो।
हजुर। ओहो एकदमै दाजु, यति धेरै किन मरिहत्ते गर्नुभएको दाजु तपाईँ?
मरिहत्ते भन्दा नि यस्तो आफूले सक्ने काम चाहिँ गर्नु पऱ्यो कि के सक्दिनँ भने अब नसक्ने छ भने त सोचेर पनि भएन।
हजुर। ओहो
जानेको र सकेको काम चाहिँ सबैले गर्नुपर्छ भन्ने हो मेरो।
त्यही त, अब तपाईँले अब यहाँ उसको के अरे ड्रेनको मात्रै होइन, अब यो के अरे यहाँनिर सेटिङ हाल्नुदेखि लिनुदेखि लिएर सबै काम तपाईँले जिम्मा लिनु भएको छ होइन? मेन भूमिका यो सेटिङको चाहिँ तपाईँलाई नै दिनुभएको जस्तो लाग्छ मलाई होइन? भनेपछि अब यो भोलि खोलिन्छ कि कहिले खोलिन्छ? यो भोलि खोलिन्छ।
यो त भोलि नै खोलेर तल सेटिङ गर्नुपर्ने छ।
ए फेरि तल सेटिङ गर्नुपर्ने छ।
सेटिङ गरिहालेर भोलि र पर्सिमा फेरि सकेर बिहिबार चाहिँ फेरि यो ढलान गरिहाल्ने,
ए हजुर हजुर।
प्लम ढलान गरिहाल्ने हो। प्लम ढलान यसरी नै बिट उठाइहाल्ने हो, ड्रेनको बिट उठाइहाल्ने हो बिहिबार।
ए
अनि फेरि शुक्रबार सेटिङ गरेर फेरि गरिहाल्ने।
ए हजुर हजुर। सेटिङ गरेर शनिबार फेरि, ओहो शनिबार चाहिँ सकिने तरिकाले हो कि हो?
हजुर शनिबार सकिनु त सकिँदैन, यो अब लामो छ होइन।
हजुर हजुर।
दिनको त्यही 40 मिटर जति हानिन्छ भने चाहिँ 158 छ। 4 ढलानमा मात्रै सकिन्छ,
चार ढलान मात्रै सकिन्छ। ओहो
4 ढलानमा मात्रै काम सकिन्छ। लामो छ नि त। अब छोटो छोटो
158 मिटर भयो भने त लामै हुने होइन?
अस्ति 52 मिटरसम्म चाहिँ एकै दिनमा हानेको हो, तर यहाँ त लामो छ।
हजुर हजुर, हो हो, लामो छ होइन? भनेपछि अब अझै एक हप्ता जस्तो लाग्छ सकिनको लागि।
एक हप्ता त लाग्छ, किनभने अब आज यस्तो हुन्छ काम, के हुन्छ भने तिनवटा काम हुन्छ। भुइँ ढलाई एउटा काम एक दिन, सेटिङ खोलेर सेटिङ गर्नु एउटा काम 2 दिन, अनि फेरि माथिको यो बिटको लागि जुन ड्रेन बनाइन्छ नि त्यसको लागि तिनवटा काम हुन्छ।
हजुर, तिनवटा काम हुन्छ।
त्यसले गर्दा एउटा अब यति काम हुनुको लागि 2 दिन ग्याप हुने भयो कि, भुइँले एक दिन खायो, एक दिन बिट उठ्ने भयो 2 दिन, अनि सेटिङ एक 3 दिनमा चाहिँ एउटा काम सकिन्छ।
2 दिन, त्यो सेटिङ एक दिन होइन? ओहो
जस्तै यो यसको लागि के भयो, अस्तिको दिन भुइँ ढलाइ गरियो, हिजो सेटिङ गरियो, आज यहाँ बिट उठाइयो, प्लम ढलाइ गरेर ल्याइयो।
हजुर। बिट उठायो। ओहो
तर के अरे छोटो हुनु भने त अब यति यति छोटो छोटो भने त छिटो सकिहाल्छ नि।
छोटो सकिहाल्छ होइन मान्छे।
यति एक काम सकिनुलाई 3 दिन लाग्छ। त्यसरी भनेपछि 4 सेटिङ छ भने 4 3 12 दिन त छोटो लागिहाल्यो।
ओहो अझै लाग्ने रहेछ होइन? ओहो त्यसपछि फेरि यो बाटोहरू मिलाउँदाखेरि ओहो एकदमै ओहो जन पनि पुग्नु पर्यो होइन?
यति नै जन पुग्नुपर्छ है, फेरि मान्छे भएन नि त हुँदैन, फेरि सकिँदैन नि त।
एकदमै। र
तर आज जति टाढो पर्दैन, अब सजिलो छ, अब नजिकमा त छिट्टो आउँछ नि त।
अब नजिक नजिक पनि छ होइन? त्यो आज निकै लामो लाइन बस्नु पर्यो नि त होइन तलदेखि यो अब।
लामो नि। अब यस्तो भयो, माथिदेखि गर्दै आउँदा पनि हुन्थ्यो, तर पानी मौसम बिहानको स्थिति खराब थियो। यतादेखि भएको भए चाहिँ अलिक छिटो चाहिँ हुन्थ्यो, किनभने माथिको सामानले यता छिटो पुग्थ्यो, तल सारेपछि तल तलै पुगिन्थ्यो नि त, अलिक छोटो दुई दिँदा हुन्थ्यो। तर के भयो भने अब माथिदेखि ल्याउँदा चाहिँ पानी आयो भने सब बगाएर लगिहाल्छ कि, उँधो केले छेक्ने त, छेक्ने नै छैन।
ए हजुर हजुर। ओहो
उँधोबाट ल्याइयो भने त छेक्छ नि त, यसैले छेक्यो नि त।
ओहो हजुर एकदमै दाजु।
त्यो भएर
र यसरी खटिरहनु भएको छ होइन? अब भनौँ 753 पालिकामा सबैजना एउटा जनप्रतिनिधिहरूको होइन सोचले यसरी गऱ्यो भने चाहिँ हाम्रो नेपाल चाँडै बन्ला होइन दाजु?
चाँडै बनेको देख्न पाइन्छ हाम्रै पालामा,
हाम्रै पालामा। अब मेरो हिसाबले एउटा हजुर पाइँदैन एउटा विश्वभरि।
नत्र भने चाहिँ पाइँदैन। यस्तै नेपालको त्यो मुखले मात्रै स्टन्ट देखाएर हुन्छ र भन्नेहरूले चाहिँ अबको 100 वर्षमा नै लेखेर छोडिदिन्छु, हामी त मरेर गइन्छ कि, हुनेवाला केही पनि छैन।
हजुर।
बजेट बनाउँछ विदेशी ऋण ल्याउँदै, त्यो ऋण तिर्ने कहिले तिर्ने तिर्ने।
अनि त्यो ऋणको ब्याज त पर्छ नै पक्कै, ब्याज पनि तिर्नु पर्यो। अनि यहाँको विकास भएर कर उठाएर कहिले चाहिँ तिर्छ? अब यसरी आफ्नै नगरबाट अथवा गाउँपालिकाबाट गरियो र जति पनि
प्लस श्रमदाताहरू होइन,
यो ज्याला दिनुपर्ने पैसा चाहिँ श्रमदानबाट भयो भने धेरै बच्छ नि त।
धेरै बच्छ।
अब यहाँ यति धेरै मान्छेहरू आउनुभयो आज होइन, अब मिडियामा देखिहाल्नुभयो होइन, अघि तपाईँले मिडियामा पक्का लगाइसक्नु भएको छ। यत्रो श्रमदाताहरूलाई त एक रुपियाँ दिनु त परेन नि।
एकदमै हजुर,
अब खाजा खानु भनेर, भात खानु भनेर पैसा दाताहरूले दिइराख्नु भएको छ अहिलेसम्म।
दाताहरू दिइहाल्नु भएको छ।
विशेष उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ र उहाँहरूले चाहिँ अब भगवान् रूपी काम गर्नुभएको छ कि, किनभने अब काम गर्छु मात्रै भनेर पनि भएन नि त। अब भोक लाग्छ, तिर्खा लाग्छ, खानुपर्छ होइन। अब खानु है भनेर, अझ मासुै खानु है भनेर पठाइदिनुहुन्छ।
दिनुहुन्छ जुन चाहिँ धन्यवाद तपाईँहरूको काम देखेर होइन, यसरी नै हाम्रो देशमा काम गर्नुपर्छ भनेर विदेशबाट धेरै दाताहरूले होइन सहयोग गर्नुभएको छ, संरचनाहरू बनाउनको लागि पनि सहयोग गर्नुभएको छ होइन।
त्यस्तो दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अहिले मेयर साहबले पछिल्लो समय एउटा सङ्गठन तयारी गर्दै हुनुहुन्छ, के यो 84को लागि गर्नुभएको हो कि के उद्देश्य यो सङ्गठनको?
अब यो चाहिँ यस्तो
तपाईँ स्वतन्त्र नागरिक समाजको सचिव हुनुहुन्छ।
84को लागि भन्दा पनि अब यसरी बुझौँ न, अहिले चाहिँ अब मिसन त सबैको एउटै हो, तर पनि एउटा सङ्गठन चाहिँ राम्रो होस् के, जस्तै देशमा चाहिँ भ्रष्टाचारको दलदलमा नफसियोस्, त्यस्तो व्यक्तिहरू चाहिँ नजोडिउन् पनि। म यी जस्तै धरानमा मेयर साहब आउनु भएको छ र मेयर साहबसँग सम्बन्ध गाँसेर मैले केही पाउँछु भनेर आउनुभएको छ भने नि उहाँहरूले त्यो नसोच्नु होला। र त्यस्तो व्यक्ति आश्वासन लिएर चाहिँ नआउनु होला, किनभने आश्वासनले चाहिँ मान्छेलाई निराशामा लान्छ कि। जुन आश्वासन लिएर गइन्छ त्यो आश्वासन पुरा भएन भने ठिक्क विपरीत हुन्छ कि। किनभने अब म पैसा दिन्छु खेतला आउनु भनेर लगेको खेतलालाई 5 दिनपछि ए तिमीहरूलाई त के को पैसा चाहियो, छैन पैसा भनिदियो भने त्यो खेतला 6 दिनको दिनमा आउँछ त?
पैसा नदिँदा।
आउँदैन। त्यो भनेको चाहिँ आश्वासन, त्यस्तो आश्वासन चाहिँ दिनु भएन। र म यस्तो गरेँ भने यो चाहिँ यो व्यक्तिबाट लिन्छु, अथवा नगरबाट अथवा व्यक्ति अथवा मेयर जोबाट भए पनि होइन, त्यस्तो आश्वासन चाहिँ कसैले पनि नलिनु होला। किनभने आश्वासन लिएर तपाईँ जोडिनु भएको छ भने नि धेरै टिक्नुहुन्न। तपाईँको आश्वासन त पुरै हुँदैन, 6 महिना कुर्नुहुन्छ, वर्ष दिनपछि त कति चाहिँ ए त्यसलाई किन पछ्याउनु, मेरो त भएन, आफै निराशामा गइन्छ कि।
भनेपछि के अरे मेरो हर्क साम्पाङको अभियानमा जोडिनेहरू चाहिँ होइन, जे सुरुमा जोडिनुहुन्छ पछाडि फिल्टर आफै फिल्टर हुँदै छुटिनुहुन्छ।
अब त्यस्तो त अब मैले खासै देखेको छुइनँ होइन, तर पनि त्यस्तो छ भने चाहिँ त्यस्तो चाहिँ नजोडिँदै बेस।
ओहो,
र जुन अहिले बनिँदै गरेको सङ्गठनमा पनि त्यस्तो व्यक्तिहरू चाहिँ नजोडिनु हुँदा नै राम्रो हुन्छ, किनभने तपाईँहरूको आश्वासन त पुरा हुँदैन।
त्यही। ओहो।
यहाँ त देश गरिब हो, हाम्रो देश चाहिँ धेरै पछाडि हो भनेर देश बनाऊ भनेर लाग्ने सङ्गठन हो नि त। तर यहाँ त अब करोडौँ भ्रष्टाचार गर्छु अनि ठेक्कापट्टा लाउँदै कमिसन खान्छु भनेर त अगाडि बढेको होइन। त्यसले गर्दा देश बनाउने अवस्थामा चाहिँ जो कोही पनि जोड्यौँ, तर कुनै आश्वासन लिएर चाहिँ नजोड्यौँ भन्न चाहन्छु।
यो खालको के अरे काम चाहिँ होइन, यो नयाँ सुरुवात गर्नुभएको हो धरानबाट मेयर हर्क साम्पाङज्यूले। पहिला यस्तो थिएन, ठेक्कापट्टाबाट थिएन, श्रमदानबाट केही हुन्थ्यो, केही समयको लागि हुन्थ्यो, तर 3 वर्ष भइसक्यो नि लगातार श्रमदान गर्नुभएको तपाईँहरूले।
अब यसमा चाहिँ त्यस्तो आश्वासन चाहिँ कसैको छैन होला, किनभने 3 वर्षसम्म साथ दिनु भनेको आश्वासन लिएर त मान्छे पछ्याउँदैन नै।
ओहो।
त्यसले गर्दा मलाई लाग्छ अब निस्वार्थ नै हुनुहुन्छ, निस्वार्थ भावनाले जोडिनु भएको छ भन्ने लाग्छ र निस्वार्थ भावनाले सबै जोडिनु आउनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु म यो सङ्गठनमा।
ओहो।
किनभने स्वार्थ लिएर आइयो भने हामी टुट्नुपर्छ, फुट्नुपर्छ, तर निस्वार्थ आइयो भने देशलाई केही दिएर जान सकिन्छ हामीले। त्यसले गर्दाखेरि जो जो देशको लागि चाहिँ अब म केही छोडेर जान्छु, हामी त के मरेर जाने हो नि। अब यो ड्रेन बन्यो नि, यो ड्रेन भत्किनुभन्दा पछाडि त हामी पक्का मरिँदैन, हामी नै अगाडि मर्छौँ। यो ड्रेन त पर्मानेन्टली बस्यो नि त। हामी मरेर गए पनि भविष्यका सन्ततिहरूले ओहो हाम्रो बाउबाजेहरूले पुस्ताहरूले यति काम गरेर गएको रहेछ भन्ने होस् के उहाँहरूलाई पनि। अब हामीले नि दुःख पायौँ, हाम्रो छोराछोरीले नि दुःख पाउँछ, नातानातिले नि, पुस्ताउले दुःख पाउने काम त गर्नु भएन।
एकदमै दाजु। र अब काम पनि सकिएको छ, तपाईँसँग काम सकेर थोरै कुराकानी गर्न पायो, खुसी लाग्यो। र दाजु देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पहिलो नम्बरमा त अब सुनसरी अनलाइन मिडियालाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँको मिडिया मार्फत दर्शकवृन्दहरूले हेर्नु पाउनु भएको छ होइन। र जति पनि दर्शकवृन्दले हेर्नु भएको छ, तपाईँहरू नि राम्रो अभियानमा देशमै हुनुहुन्छ भने नि आफ्नो ठाउँमा यसरी नै अभियानहरू चलाउनु होला, होइन भने यदि नजिक हुनुहुन्छ भने यही अभियानमा पनि जोडिन आउनुहोला र टाढा टाढा हुनुहुन्छ भने पनि साथ सपोर्ट गर्नुहोला। र अब जुन मिडिया मार्फत अब तपाईँहरूले हेर्नु भएको छ, मिडियालाई पनि सहयोग गर्नुहोला। अब सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हाम्रो काम कस्तो लाग्छ।
हजुर।
हामीलाई नि अब यदि गल्तीहरू छ भने यहीँ यस्तो गल्ती गर्दै हुनुहुन्छ है तपाईँहरूले भनेर कमेन्ट गर्नुहोला, हामीले सुधार्ने मौका पाउँछौँ। हामीले राम्रै मात्रै गर्छौँ भने नि छैन, गर्दै जाँदा मान्छेको गल्ती हुनसक्छ गरिरहेको काममा, तर कमेन्ट पनि गर्नु पर्यो कि।
हजुर। छैन। हजुर, एकदमै दाजु।
मेरो भनाइ चाहिँ के छ भने हाम्रोलाई भन्दा राम्रोलाई छान्नुपर्छ भन्ने हो मेरो चाहिँ।
राम्रोलाई चाहिँ छान्नुपर्छ। ओहो।
हाम्रो चलन, पुर्खाको चलन चाहिँ के छ भने हाम्रो चाहिँ आफ्नो सधैँ,
आफ्नो, सधैँ आफ्नो,
हाम्रो चाहिँ राम्रै राम्रो, सर्वै सर्वा,
राम्रो राम्रो, सर्वे सर्व। ओहो।
तर त्यस्तो चाहिँ नभन्नु होला, किनभने कमेन्ट गर्नुपर्छ नि त।
ओहो दाजु।
त्यही कमेन्ट गर्नु नगरेको हुनाले त अहिले देशको स्थिति यस्तो पुगिसक्यो।
हजुर,
यस्तै महँगी जाने हो भने त 10-15 वर्षपछि त गाउँ गाउँ फर्किनुपर्छ त कन्दमूल रोपेर खानुलाई।
सबैजना। हजुर, एकदमै।
के चाहिँ खानु त नि?
एकअर्कामा झगडा।
दोकान गर्यो दोकान बिक्दैन, होटल खोल्यो होटलमा खाने मान्छे आउँदैन, खेती लगायो खेती बिक्दैन। जस्तै सानो इक्जाम्पल भन्दा पनि अब मधेसको कुरा गरौँ होइन, मधेसबाट बन्दाकोपी निस्के जस्तै 5 रुपियाँ 6 रुपियाँ केजी यहाँ बजारमा आइपुग्यो भने उहाँहरूले कति रुपियाँ केजी पाउनुभयो होला?
हजुर।
धेरैको 2 रुपियाँ केजी।
2 रुपियाँ केजी।
2 रुपियाँ केजी बन्दा लगाएर के खानु नेपालमा? 1 केजी मासु खानुलाई, खसीको मासु खानु 1000 पर्छ।
कति मेहनत पर्छ। ओहो।
अनि त्यत्रो मेहनत गर्यो, बिउ छर्नु पर्यो, गोड्नु पर्यो, अनि त्यसलाई मल लाउनु पर्यो, हुर्काउनु पर्यो, टिप्नु पर्यो, बेच्नु पर्यो। त्यति बेला कति खर्च भयो? अनि 2 रुपियाँ केजी बेच्दाखेरि आफूले कमाएको चाहिँ 2 रुपियाँ केजी बेच्नु, अनि त्यही खसीको मासु 1000 रुपियाँ कति केजी बेच्नु पर्यो? 1000 रुपियाँ खसीको मासु खानुलाई 2 रुपियाँ केजीले।
ओहो।
त्यस्तो स्थिति छ। बजार व्यवस्थापनमा चाहिँ राम्रो ध्यान चाहिँ दिनुपर्ने छ कि अब अहिलेको आउँदो सरकारले चाहिँ बजार एक नम्बरमा बजार व्यवस्थापन छैन, बिचौलिया कटाउनुपर्छ। यदि बिचौलिया नकटाउने हो भने नि कृषक त मरेको मरेकै।
ओहो।
तपाईँलाई अहिले पनि टमाटर 50 रुपियाँ केजी, 60 रुपियाँ केजी भन्नु पुगिसक्यो होइन, हिजो अस्ति 20 रुपियाँ केजी थियो। तर त्यो कृषकले पाउने अहिले बजारमा भानुचोकमा 50 रुपियाँमा बेचिँदैछ भने 20 रुपियाँ केजीभन्दा बढी लगाइएको हुँदैन। खै त्यो त्यहाँदेखि बिचको चाहिँ त्यो एउटा टमाटर उत्पादन गर्नुलाई कति समय लाग्यो कृषकलाई, कति मेहनत लाग्यो, किराले पो खाला कि भन्यो, मर्छ कि भन्यो, त्यसलाई नि रोप्नु पर्यो, गोड्नु पर्यो, पानी लाउनु पर्यो, मल लाउनु पर्यो।
कति मेहनत लाग्यो। ओहो।
20 रुपियाँ केजी बेच्छ, बसी बसी खानेले 30 रुपियाँ केजी खाइदियो त।
खाइदियो त। ओहो।
खै बजार व्यवस्थापन सिधै ल्याएर बेच्नु सक्ने वातावरण बनाउनु पर्यो क्या नगर नगरले।
कृषकहरू मारमा परे।
यो चाहिँ मेरो एकदम यसमा चाहिँ पहिलो नजर चाहिँ बजार व्यवस्थापनमा छ क्या मेरो चाहिँ, किनभने साह्रै दुःख लाग्छ क्या आफूले बेच्नु चाहिँ 2 रुपियाँ रे त्यही सामानलाई, किनेर खानु चाहिँ डबल 4 रुपियाँ, त्यो त भएन नि।
हजुर। खाना चाहिँ डबल। ओहो।
त्यस्तो त्यस्तो धेरै कुराहरू छ कि कुराहरू गर्दै जाँदाखेरि र अब त्यतापट्टि अहिले अब नजाउँ होइन, अहिले अब गर्दै जाउँ, परिवर्तन गर्नु सकिन्छ भन्ने चाहिँ पूर्ण आशा छ है।
धेरै कुराहरू छ होइन, कुरा गर्दै जाँदाखेरि तर पनि अब के अरे भनौँ न, हजुर हो, परिवर्तन गर्नु सकिन्छ। हो, एकदमै दाजु। र
किनभने सबैको साथ सपोर्ट चाहिँ हुनुपर्छ कि यो बजार व्यवस्थापनदेखि जे पनि विकासको काममा साथ सपोर्ट राम्रोलाई अघि भनिहालेँ नि, राम्रोलाई राम्रो छ भन्नै पर्छ कि, कालोलाई कालै छ भन्ने हो, सेतोलाई सेतै छ भन्ने हो कि। ए मेरो मान्छे हो, ए त्यो कालो नि होइन सेतो छ भन्नु त मिलेन नि, पक्का मिल्दैन क्या त्यो।
एकदमै दाजु हो।
त्यसले गर्दा चाहिँ जस्तो छ स्पष्ट हो, स्पष्ट हुनुपर्छ।
हजुर ल दाजु हुन्छ, धन्यवाद, thank you.
तिनीहरूलाई एउटा फोटो खिचौँ। त्यो मोबाइल यति अफ गरिदिउँ होला ल, मोबाइल ल यता आउनुहोस्, यता बस्नुहोस्, त्यहाँ सिँढीमा आउनु छिटो, ढिलो हुन्छ तिमीहरूलाई होइन। हो त्यहाँनिर सरर बस्नु। अलिक धेरै धुस्रे फुस्रे हुने चाहिँ तल बस्नु। खै हाम्रो मुना कहाँ गयो, गइसक्यो? हो त्यहाँ धुस्रे फुस्रेहरूमा तल बस्नु, अलिक धुस्रे फुस्रेहरू छ त्यहाँ बस्नु।
ल अब चाहिँ हाम्रो सकिसकेको छ।
ल।